हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। सबैजनालाई गुड मर्निङ। अनि मैले जाडो छ साथीहरू, जाडो। पहाडमा हिउँ परेछ क्या हो, तराईमा जाडो छ। आगो सल्काउन लाग्छु मैले। लाइटर कता गयो? लाइटर कता गयो? केमा? ग्यासमा किन गएको त, जाडो छ। अहिले आगो सल्काउँदैछु साथीहरू, जाडो छ यता त। पहाडमा हिउँ परेर तराईमा जाडो भयो यस्तै लाग्छ मलाई त। जाडो भयो साथीहरू, जाडो भयो। यो पनि यस्तो गर्नु पर्यो, लास लाग्छ क्या हो, लास। तराईमा जाडो लाग्यो।
पोसिलो पोसिलो खाने।
आगो सल्काइ हुन्न क्या हो नि?
बुद्ध ज्योतिले डुप्लिकेट बनायो क्या नि?
के?
के भन्छन् त्यो आइडी कार्ड कि यसपालि। पहिलाको त त्यो जति फाल्यो नि जति रगट्यो नि त्यो कलर गएको छैन।
अहिले पैसा नलागेको थाहा भएन।
अहिलेको त पुरा
भिजाएको त्यो आइडी कार्ड भिजाएको मात्रै हो कि स्वाट्टै गएको छ।
ब्ल्याङ्क चेक भएको त।
पहिला त अलिअलि भिज्यो नि जान्थेन नि, भिज्यो भने।
त्यहाँ न त्यहाँ कहाँ कहाँ फालेर त्यहाँ अहिले चिसै सिटले भिजेछ, यस्तो यस्तो कोटार्दा पनि केही हुन्न है।
त्यही त पैसा लाग्छ त। साथीहरू जाडो भएछ, यसरी बसेको छु म त। के भयो त नि? हन साथीहरू, के भयो त नि? हाम्रो मनको व्यथा कुरा गरेको त हो। साँच्चीकै साथीहरू आज त जाडो छ, यसरी बस्न मन लागेको छ।
झोला छ सागको। दाल, दाल के को टमाटरको दाल कति पोकोले खानुहुन्छ साथीहरू, टमाटरको दाल, टमाटरको दाल।
साथीहरू यहाँ यस्तो भइगयो, अन्त यस्तो भइगयो, मैले काटिसकेँ। अब घाममा सुकाइदिन्छु। टमाटर धेरै भएको कि साथीहरू, धेरै हुनाले नि ज्वाइँले घोरै जानुभएको थियो ज्वाइँ, अनि घोरै फेरि दाइको घर छ कि र, अनि त्यही दाइको घरदेखि ल्याउनु भएको थियो टमाटर। अनि त्यही धेरैको भयो कि साथीहरू, कुहिन्छ। अनि अब यसै सुकाइदिएपछि त सुक्छ, सुक्यो भने खानु हुन्छ। यो चाहिँ मेरो आइडिया लगाएर म यहाँ सुकाउँदैछु। आइडिया लगाएर। मेरो आइडिया कस्तो लाग्यो साथीहरू, कस्तो लाग्यो? अनि बिहान साग पकाएको त्यही हो, ए धोएर सुकाएको छु हल्का, फेरि अहिले साँझै पकाउने हो, दाल साग पकाउने हो। साथीहरू हेर्दै गर्नु होला है त। साथीहरू बिहान यस्तो जाडो थियो, अहिले त हेर्नु त्यस्तो घाम, आँखा पुरुक्क पोल्ने जस्तो घाम छ, घाम लाग्छ। म हाम्रो यो रुखको बुटा छ यहाँ, रुखको बुटा छ, बसेको छु यहीँ, आँपको शीतलमा बसेको छु। साथीहरू मेरो काम सबै सकेँ, भाँडा माझेँ, सबै कुराहरू सकेँ। अब म माइत घर जान्छु, माइत घर मेरो तल छ, माइत घर जान्छु। अनि मैले भिडियो एडिट गरेर पोस्ट गर्छु। साथीहरू मेरो घरमा वाइफाई छैन, अब तलै जानुपर्छ वाइफाई भिडियो हाल्नको लागि। अनि जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि साँच्चीकै साथीहरू यो संसारमा म मात्रै होला कि थोरै यति के थोरै भने यति एउटा सब्सक्राइबर बढ्यो भने ओहो मेरो त यति सब्सक्राइबर छ नै, म जस्तो मान्छेलाई पनि यतिजनाले हेर्ने रहेछन् त भन्ने यो मेरो मनमा त्यो हुने रहेछ कि साथीहरू। मलाई त हुन्छ त्यस्तै भए, किनभनेपछि मैले के सोच्थेँ भने म जस्तो मान्छेलाई मैले भिडियो पोस्ट गरेँ भने म जस्तो मान्छेलाई कसले हेर्ला, मेरो न केही छ न केही छ, अनि म जस्तो मान्छेलाई कसले हेर्ला भन्ने सोच्थेँ के। तर मलाई हेर्ने पनि त मान्छे पनि त रहेछन् जस्तो लाग्छ अहिले चाहिँ। म जति पनि मेरो युट्युब फ्यामिली छन्, जति पनि मलाई सब्सक्राइब, मलाई लाइक, कमेन्ट गर्नुभएको छ, उहाँहरूलाई मलाई मनदेखि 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 धन्यवाद भन्न चाहन्छु। म बाहिर निकाल्न सक्दिनँ कि त्यो मेरो छोराछोरीले भन्छन् आकाश धरती जति गर्छु मैले काम, केही काम गरेँ भने मम्मी मैले त यति धेरै काम गर्छु कि आकाश र धरती जति काम गर्छु भन्छन्। अनि त्यस्तै त्यही गरेर त्यस्तै लाग्छ कि मैले आकाश र धरती जति माया गर्छु, आकाश धरतीभन्दा पनि कति धेरै माया गर्छु मेरो फ्यामिलीहरूलाई, मेरो युट्युब फ्यामिलीलाई। म तपाईँहरूलाई धन्यवाद दिन चाहेँ। अनि आजको भिडियो म यति नै राख्छु साथीहरू। लामो भिडियो हाल्न सक्दैन किन भनेपछि मैले त्यहाँको भित्रभित्र मैले सकेको छैन कि मैले। अनि कसैले मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने मलाई भिडियोमा कमेन्ट गर्नुहोला, म कमेन्ट गर्नुहोला यसरी हो भनेर कमेन्ट गर्नुहोला, म त्यो हेरेर भने म गर्नेछु। मेरो उसमा त्यो लामो भिडियो हाल्नु मिल्दैन, अनि त्यो थम्बनेल हाल्नु पनि मिल्दैन साथीहरू। अनि मलाई सिकाउनु होला, कमेन्टमा भन्नु होला साथीहरू। अनि हुन्छ, यति नै भन्न चाहेँ। आजको भिडियो यति नै राख्छु। बाई साथीहरू, बाई बाई।